कुन गलत कुन भनेर छुट्याउनु सक्नुपर्छ कि दुधमा पानि कति मिसाएको छ भने त्यो बालेनले छुट्याउनु सक्नुपर्छ।
अबको सरकारले होइन? नत्र भने पुरानो
ऊ त इन्जिनियर पढाएको मान्छे हो नि त ऊ त।
त्यो दुध र पानी कति मिस्यो भने छुट्याउन सकेन भने चाहिँ यो पनि पुरानो नेता र यो नयाँ भन्ने नेतामा खासै फरक।
अनि दुधमा पानी कति सकेन भन्छ, यो केही फरक पर्दैन। दुधमा कति पानी, कति लिटर पानीमा कति लिटर दुध मिसायो भने ठ्याक्कै बालेनले छुट्यायो भने यो सही भयो होइन, न त भने त्यो विषय नै हुन्छ।
तपाईँको नजरमा
तपाईँ दुध र पानीसँगै उम्लेपछि त्यो पहिलाको नेता र पछिको नेता केही फरक पर्दैन।
रवि लामिछाने र बालेन्द्र शाह दुईजनामा कुन चाहिँ प्रधानमन्त्री भइदिए राम्रो जस्तो लाग्छ तपाईँले चाहिँ?
बालेन बालेन
बालेन है, यसमा दुई मत छैन।
बालेनमा किनभने बालेनको अहिलेसम्म चाहिँ यस्तो चाहिँ कुरा केही आएन नि त। अब रवि लामिछानेमा त कति सघाइ ठग्या भनेको छ, कति के अरे अमेरिकामा दुई तिनवटा स्वास्नी छ भनेको छन्, कतिले पैसा खायो भने कतिले के के अरब लाख नि त रवि लामिछानेमा त। बालेनमा त अहिलेसम्म कसैले पनि अरब लाखेन नि त, ऊ लागेको पनि छैन, उसलाई लाउने पनि खोट पनि छैन के।
त्यही भएर बालेन प्रधानमन्त्री भयो भने सर्वसम्मत हुन्छ, सर्वसाधारण जनताको लागि राम्रो र देश पनि उहाँले बनाउँछ।
राम्रो हुन्छ। तर बालेन सरकारले दुध, मैले भने नि दुधमा पानी कति लिटर मिसाएको छ भने उसले ट्याक्कै मिसिन लाएर चाहिँ हेऱ्यो भने यो कुरा सही हुन्छ। यो जेनजीहरूले यो 72 13 जना कतिले ज्यान बिसाए, कतिले रगतको खोला बगायो बिचरा होइन, न्याय पाउने भयो होइन।
त्यसले न्याय पाउने भयो।
अब यो दुध र पानीसँगै उसले एकै ठाउँ के अरे दुध राखेर उमालिदियो भने यो त्यो पहिलाको हो। पहिलाको चाहिँ प्रचण्डले केपी सेरेर त चाहिँ उसले सेनाले जोगाएको थियो। तपाईँको अहिले सेनाले सपोर्ट नगरे भए यो चुनावै हुँदैन थिएन नि। तपाईँको आइ मान्छे एउटा महिला एउटालाई चाहिँ सुशीला कार्कीलाई यिनीहरूले चुनाव हुन्दिन्थ्यो, हुन्दिन्थेन नि। तपाईँको अहिले यो सेनाको फुल पावर भएर त अनि यो चाहिँ उसले तोक्या दिनमा चाहिँ चुनाव भएको।
भनेपछि यो बालेनले राम्रो काम गरेन भने अब सेनाले पनि जोगाउन नसक्ने कुरा भयो भनौँ न। अब सिधा सिधा भन्नु पर्दाखेरि होइन त, अहिलेसम्म त सेनाले जोगायो
अब अर्को 5 वर्ष पछाडि यही हो। अब अहिले केबीले त लगेर चाहिँ केबी त घरबाट चाहिँ 10 चोटि हेलिकप्टर घुम्दाखेरि पनि बल्ल बल्ल सेनाले लगेर राखेको हो नि त, होइन त।
भनेपछि जनता त्यति सचेत भयो अब होइन?
अब अहिले 5 वर्षपछि के अरे बालेनले दुध र पानी एकै ठाउँमा उमाल्यो भने अब पछि त सेना के सेनाको उयो आइ सक्दैन नि।
हो।
खानुपर्छ नि नानी, कहिले काहीँ दिमाग पनि फ्रेस हुनुपर्छ कि। ए म भनेर आउनु न, म बनाइहाल्छु नि।
यो चटपटेले त फेरि दिमाग पनि आउँछ होइन दिदी?
आउँछ नि बाबु, होइन हामीले खानेकुरा भने जे पनि खानुपर्छ कि मिन्टेल गएर।
हो।
यो खान्न त्यो खान्न हामीले भन्नु हुँदैन कि खानेकुरालाई। तपाईँको चाहिँ खानेकुरालाई हामीले छ्या पनि कहिले भन्नुहुन्न। खानेकुरा भनेको हामीले जे पनि खानुपर्छ। कतिपय मान्छेहरू त खानेकुरा देखेपछि मुख बङ्गाउँछ नि, मिठो छैन भने पनि खानुपर्छ कि हामीले त्यो दिनमा।
आयो मिठो चटपट खाएपछि हुन्छ।
हजुर, एकदम मिठो चटपट
मुखै रसाउने चटपट आयो है नानीहरूलाई, बाहिरलाई।
आयो है नानीहरू आयो। हजुर, म हिरा तामाङ, म ग्लान्स्या।
ए ग्लान्सा, ओके।
हजुर,
अनि चटपटेको बिजनेस कतिको चलिरहेको छ दिदी यहाँ?
चटपटेको बिजनेस त राम्रै छ, ठिकै छ।
अब यो स्तुपामा एकताका त भाइरल भएको थियो होइन यो ठाउँ पनि।
हजुर हजुर हजुर, एकदम एकदम।
अब जस्तो विशेष गरेर त अब छुट्टी मिलाएर केटाकेटीहरू बढी आउँछ होला, चटपटे खाने मन पराउने नै केटाकेटीहरूले हो है।
हजुर हजुर हजुर, एकदम एकदम।
दिनको कतिको व्यापार गर्नुहुन्छ तपाईँले दिनको?
अहिले दिनको त 3000 4000 हुन्छ, शनिबार चाहिँ बढी हुन्छ।
ओहो, भनेपछि दिनकै 3-4 हजार गरेपछि त शनिबार अझ बढी हुँदाखेरि त 1-1.5 लाख त गर्ने भयो है महिनामा।
हजुर, अहिलेको चुनावको लागि चाहिँ चुनाव चाहिँ यो चुनावभन्दा 15 दिन अगाडि र यो चुनाव सिद्धिएर अब अहिले लगभग लगभग आज 27-28 गतिको बिचमा चाहिँ चलफल बढी छैन मान्छेहरू।
चुनावभन्दा पहिलाको त्यो पैसाहरू कहाँ राख्नुभयो तपाईँले?
ए नानीहरूको अब यस्तो फिस तिर्ने, नानीलाई टिफिन खर्च, दुई दुईवटा नानी छ, एउटा 12मा पढ्छ, एउटा 8मा पढ्छ।
ए भनेपछि पढाइ खर्चहरू तपाईँले आफ्नो यो चटपटको बिजनेसले धानिराख्नु भएको छ।
टिफिन सिफिन दिनलाई हुन्छ नि, दिनको अब 170को दरले जान्छ टिफिन नानीहरूलाई।
ए अनि चटपटे खाने बेलामा केटाकेटीहरू आएर कहिले पैसा नतिरिकन टाप चाहिँ भागेको छ कि छैन दिदी?
नाइ नाइ, त्यस्तो गरे छैन, हाम्रो ठुलो गाउँसम्म अहिलेसम्म त्यस्तो रेकर्ड छैन।
इमान्दारिताको साथ खाइन्छ होइन?
खाइन्छ। अब आन्टी के भन्नुहुन्छ भने, आन्टी तपाईँको क्युआर चलेन, म तल गएर हालिदिन्छु भने मैले त्यो पनि ओके।
ए त्यो पनि समस्या हुन्छ नि होइन, क्यास नलिकन आउने हुन्छ।
हुन्छ होइन। अब किनभने यहाँ डाटा चल्दैन, एक त हाम्रो अब अलि माथि छ, डाटा चल्न खास चल्न पर्ने हो, चल्दैन। अनि कोहीले त अब क्यास बोके हुँदैन पर्समा। अनि आन्टी अब कहिले भन्छ पानी तिर्खा लाग्यो आन्टी, अब हामी आउँदा आउँदा कस्तो पानी तिर्खा लाग्यो, क्युआर चलेन भने, होइन खानु केही छैन, फरक पर्दैन, नभए तल गएर हालिदिनु भन्नुहुन्छ भन्छु मैले। अनि अस्ति एक दिन एउटा मान्छेले चाहिँ 5 दिनमा पनि हालिदिनु भयो,
ए 5 दिन पछाडि सम्झेर हाल्नुभयो है?
5 दिन पछाडि हालिदिनु।
मैले छोडिदिएको थिएँ, अब ठिकै छ, भोलि पर्सि आइहाल्छ, म त त्यहीँ बस्ने मान्छे।
कतिको खानु भएको थियो उहाँहरूले चाहिँ?
उहाँले के अरे 275 खानुभएको, मलाई 300 रुपियाँ हालिदिनु भएछ 5 दिन पछाडि।
चटपटे पानीपुरी नै हो? ए 5 दिन पछाडि 25 रुपियाँ ब्याज आयो।
बुधबार खानुभएको ठ्याक्कै, बुधबार खानुभएको ठ्याक्कै अर्को बिहिबार हालिदिनु भएछ।
ए हे,
मेरो मोबाइलमा मेसेज आयो, अनि मैले किन आज मोबाइलमा, म पसलै गएको थिइनँ, आज मेरो मोबाइलमा मेसेज आयो भनेर ठ्याक्कै हेर्दाखेरि त्यो भाइहरूले हाल्नु भएको छ।
म चाहिँ अस्तिको बाँकी हालेछ भन्ने कुरा भयो।
अहिलेसम्म त्यस्तो छैन।
तपाईँको जे होस् चटपटे खाने पानीपुरी खानेहरूलाई तपाईँले मिठो वचन गरेर पनि होला होइन दिदी?
अहिलेसम्म चाहिँ नमिठो छैन भन्नु र चाहिँ भन्नु भएको छैन कसैले पनि।
कुनै कुनै त अब जस्तो अब शनिबारतिर त केटाकेटीहरू अब दारू खाएर ल्याङ भएर पनि आउने त्यस्तो चाहिँ भेटेको छ कि छैन?
मिठो छ अनि त्यो त भेटिन्छ। तपाईँको हामीले बिजनेस गरेपछि सबै कुरा हरेक कुरा सहन पनि सक्नुपर्छ, सहनशील पनि हुनु सक्नु पर्छ।
हरेक थरीको बाटोमा होइन, बाटोमा चोकमा बिजनेस गरेपछि त हरेक थरीको मान्छे भेट्छ नि त।
तपाईँको दारू म आफै राखेको छु बेच्नलाई, मेरो छ्याङ छ, कोदोको रक्सी छ, मैले आफै
ए अँ ए अँ, त्यो छ्याङ एक यो मिनरल 1 लिटरलाई कति पर्छ त्यो?
के अरे केटाकेटी चाहिँ सानो सानो भाइ बहिनी आयो भने चाहिँ 50सम्म दिन्छु, किनभने बिचरा बच्चाहरू पैसा हुन्न।
अँ पैसा हुँदैन भनेर। अँ ए
केटाकेटी अब यस्तै अलि हेरेरै हुन्छ नि व्यापार त।
अँ
अनि अब पैसा भएको यसो चाहिँ कति अन्टी भनेर सोध्नु भने 120 110 भन्छु,
ए केटाकेटी अलिकति पैसा नहुने जस्तो भर्खर कलेज पढ्ने जस्तो आयो भने 50 रुपियाँमा पनि उसले एक बोतल।
दिन्छु, म दिन्छु।
अँ अँ अँ
दिन्छु। चटपटे पनि उहाँ 10 जना 6 जना 8 जना ग्रुप आउनुहुन्छ, अनि अन्टी हामीलाई भुजा अलिक बढी दिनु राखिदिनुहोस् ल भन्छ, अनि मैले दिन्छु।
ए 50को 100को 20को होइन, घटीको कतिसम्मको बनाउनुहुन्छ चटपट तपाईँले?
अनि
कति?
मैले 30सम्म
ए 30देखि माथिको होइन?
बनाउँछु। अनि त्यहाँबाट किन भन्दाखेरि उनीहरूले अब यसपालि खाएर गएपछि त बिचरा यसपालि न पैसा नभएर हो कि न अर्कोचोटि आउँदा त मान्छेको मन त हो, आन्टी तपाईँ कहीँ खान्छु, तपाईँलाई अलिक बढी पैसा दिएर जान्छु भन्ने पनि मान्छे पनि मैले भेटिसकेको छु मैले।
ओहो, भनेपछि तपाईँको यो डेली चटपट बिहान कति बजी आउनुहुन्छ तपाईँ?
म त घरको काम सबै सिद्धाएर 12 बजे, 12 बेलुका चाहिँ भइरहन्छ।
ए घरको काम सबै भ्याएर बेलुका चाहिँ कति बजीसम्म? जस यहाँतिर मान्छे भइजेल।
बत्ती छ हाम्रो अहिले एकदम, नगरपालिकाले सुविस्ता, वडाले सुविस्ता गरेको छ हामीलाई अहिले बत्ती। पहिला पहिला थिएन, कलेज जानलाई इभिनिङ क्लास पढेर आउनु, मर्निङ क्लास जानलाई बिहान नानी
यो ठाउँमा तलबाट यहाँसम्म आउनु पऱ्यो भने गाडी क्युको गाडी अथवा आफ्नो मानव बाइक भएन भने त कसरी हिँडेर आयो भने त धेरै टाइम लाग्छ होला है।
लाग्छ, 1 घन्टा लाग्छ।
नारायणथानको मन्दिरबाट कति जति लाग्छ? 1 घन्टा लाग्छ है। अनि यहाँ गाउँतिर क्युको बस चाहिँ चल्छ कि चल्दैन?
अनि चल्दैन। हाम्रो बस्ती कम भएको हुनाले, तब हाम्रो बस्ती धेरै भइसक्यो यो ठाउँमा।
ए अँ
कस्तो भयो भने यो ठाउँमा चाहिँ बाहिर बाहिर विदेशीले बढी जग्गा किनेको छ।
ए
अनि अब चाइनाहरूले चाहिँ अब वाल धेरै जस्तो त वाल लाएर आफ्नो जग्गा मात्रै बुकिङ गर्छ नि। तपाईँ अब हामी कस्तो हुन्छ भने अब तपाईँले 4 आना मैले 4 आना 3 आना यसो किनेको मान्छे भए चाहिँ पुरा बस्ती भइसक्थ्यो हाम्रो बस्ती हो।
अँ अँ उनीहरूले चाहिँ ठुल्ठुलो रोपनी रोपनी लियो है, आफ्नो आफ्नो रिजोर्ट बनाउने अथवा ए गुम्बा सुम्बा जस्तो बनाउने
रोपनी रोपनी लिएपछि उनीहरूले बस्ती भएन क्या हाम्रो, बस्ती नभए बस्ती नभएपछि हाम्रो चलपल भएन।
भनेपछि यातायातको हिसाबले अलि असुविधा नै छ है।
असुविधा छ हामीलाई। अब अनलाइन आउनु पऱ्यो भने अनलाइन धेरै जस्तो अनलाइन आउनु अफलाइन आउनु मान्छेहरू अफलाइन आयो 150 रुपियाँ।
अँ नारायणथानको मन्दिरबाट यहाँसम्म आउनको लागि।
मन्दिरबाट मेरो घरमा आइतबारे गेट माथिल्लोपट्टि हो मेरो घर, उता माथिल्लोपट्टि ठ्याक्कै। अनि त्यहाँबाट अफलाइन आयो, आउनु सकेसम्म अफलाइन आउनु खोज्छ मान्छेहरू।
अँ
अनलाइन आयो भने तपाईँको 80देखि 60देखि 80मा चढ्छ यहाँ।
अँ तर अनलाइन गर्दाखेरि उसलाई घाटा हुन्छ भनेर होइन, नाफा खानको लागि पनि अहिले।
घाटा हुन्छ भने मान्दैन, मान्दैन, मान्दैन।
अनि दिदी पछिल्लो चरणमा अहिले चुनाव सक्यो नि होइन?
हजुर सक्यो।
अब चुनाव सक्यो, देशमा सबैले घन्टी घन्टी भयो। अब यो सरकारले चाहिँ तपाईँ जस्तो यो खुद्रा व्यापार गर्नेहरूको लागि चाहिँ केही राहत होला जस्तो चाहिँ तपाईँले लागेको छ कि छैन?
खै अब चाहिँ होला नि त, गर्ला नि त रात अब
हुन त हिजो 62 63 माओवादीदेखि त गर्ला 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 भन्दा 20 वर्ष भइसक्यो होइन?
गर्ला, भयो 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 भयो, गर्ला गर्ला भयो, 20 वर्ष नै भयो।
अब यसपालि त पुरै बालेन सरकार आउने भनेको छ होइन?
हजुर हजुर तपाईँ
के छ आशा कतिको छ तपाईँहरूको? जस्तो यो हुन त तपाईँको यो अब व्यापार गरेरै खानुपर्छ होइन, सरकारले तपाईँले हेर्नु परेको त छैन, तर पनि अझ सहज भइदियो भने त अझ यो व्यापार हिजो 5,000को दिनको गर्थ्यो भने अब 10,000को होला कि होइन?
हजुर पऱ्यो, छैन छैन होला। अब यस्तो हामी भनेको अब बुढाबुढी पनि भइसक्यौँ होइन, तर अब हाम्रो छोराछोरी चाहिँ राम्रो होस्, सकेसम्म विदेश जानु नपरोस् होइन। अब कोही कोही त एउटा मात्रै छोरा हुन्छ, विदेश जान बाध्यतै हुन्छ हेर्नुहोस् है।
बुढाबुढीहरूलाई यहाँ होइन हेर्ने मान्छे पनि हुँदैन।
अनि बाउ आमालाई हेर्ने खोइ त,
अनि पछि पछि विदेशमा पैसा कमाए पनि यहाँ पैसाले पनि काम नगर्ने हुन्छ फेरि यहाँ होइन?
पैसाले काम नगर्ने हुन्छ।
बुढाबुढी आमाहरूलाई त छोरछोरी चाहिएको हुन्छ।
चाहियो चाहियो सकेसम्म चाहिँ
त्यो चाहिँ रोक्छ जस्तो आशा चाहिँ तपाईँलाई यसपालिको चुनावबाट महसुस भयो कि भएन दिदी?
अब होला नि त, अब गर्ला नि त, गर्छन् नि त, अब बालेनले गर्ने नि भन्ने चाहिँ कुरा छ।
होइन होला नि त भन्दा पनि
युवाहरूलाई सबै युवा युवालाई हेरौँ।
त्यसो अहिलेको त युवा युवा आएको छ नि होइन? पहिलाको पुरानो गफ मात्रै भाषण मात्रै गर्ने मान्छेहरू त आएको छैन नि है।
हजुर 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 हजुर। गफ भन्दा पनि अस्तिको आन्दोलनमा जुन भदौको 24 र 23 र 24को आन्दोलनले चाहिँ गर्यो के, 23 र 24को आन्दोलनमा चाहिँ बिचरा कति आमाको कोख रित्तो भयो, कति आमा रोयो, कति आमा अहिलेसम्म रोइरहेछन् होइन त।
23 र 24को।
त्यही भएको भएर नै अहिले
अबको सरकारले त अब राज्यसभाको लगभग लगभग 2/3 जति नै भयो, देशमा भने जस्तो सरकार चलाउन पाउँछ होइन, भने जस्तो काम गर्न पाउँछ भनेको छ।
पाउँछ। अब किनभने उसको बहुमत भएपछि त, बहुमत भएपछि उसले संविधान पनि चेन्ज गर्न पाइन्छ नि। र संविधान चेन्ज गरौँ भने बालेनले सक्छ नि अब त, उसको बहुमत आइसक्यो त।
भोलि उसले गर्न मानेन भने चाहिँ फेरि उस्तै होला होइन, 5 वर्षपछि फेरि यो पनि ए तरिका भन्ने जस्तो।
अब मानेन भने त अब खै अब त्यस्तै त हो,
तर जे होस् हामी युवाहरू विदेशमा बस्नु परेन, जान परेन जस्तो आशा चाहिँ पलाएको छ है तपाईँहरूलाई पनि।
महसुस हुन्छ। त्यो बेला छ। अब तपाईँको अब अहिले चाहिँ विदेश जानु पर्ने किन, अब हाम्रो कल कारखाना सबै थोक बन्द गरिदिने त नेताहरूले त। अनि तपाईँको सबै कल कारखाना सबै खुलाइदेऊ नि, यहाँ फ्याक्ट्री गरिदियोस् न। अब यस्तो नानी 12 पढेको 12 नानी पढेको 12 नानी यस्तो बाबु नानीलाई काम दियोस् न धम्माधम। तपाईँको अहिले
यहाँ मास्टर डिग्री गरेर बसेको मान्छेले डिग्री होल्डरले त काम पाइरहेको छैन होइन।
पाएको छैन होइन, त्यही भएर अब विदेशी नै बाध्य नै भयो कि।
अब नर्स पढिरहेछ, 50-60 लाख जाँदो रहेछ पढ्नको लागि होइन, 16,000 12,000 तलब हुँदो रहेछ, अनि कहिले उठाउने त होइन।
हजुर हजुर, त्यही त। अनि कहिले उठाउनु, अनि सक्यो त।
त्यो अवस्थाको चाहिँ यो सरकारले जस केही गर्ला।
गर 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 होइन, गर्छन् गर्छन् गर्छन्, गर्छन्।
ढुक्क छ तपाईँ है, ढुक्क हुनुहुन्छ। उनीहरूले अब के काम गर्यो भने चाहिँ
अब अहिलेको प्रधानमन्त्री मन्त्रीले भ्रस्टाचार गर्यो भने त त्यही पहिलाकै उसमा गइहालिन्छ, इतिहासमा लेख्ने कुरै भयो नि त्यो। हेर्नुहोस् अब भ्रस्टाचार गर्दिनँ, यहाँ गर्दिनँ त्यहाँ गर्दिनँ भनेर अहिले सबैतिरबाट 17 जिल्लाबाट उनीहरूलाई चाहिँ घन्टीलाई चाहिँ मान्छेले हेरेको छ होइन, हेरि पनि सकेको छ, जिते पनि सकेको छ उनीहरूलाई।
होइन जिताइसक्यो होइन, अब सरकार भइसकेको छ। अब उनीहरूले चाहिँ त्यो सरकारले चाहिँ के काम गर्यो भने चाहिँ हामीलाई भनौँ न सर्वसाधारण जनतालाई चाहिँ अझ राहत हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब अहिले मेरो चाहिँ सोच के छ भनेदेखि तपाईँको यो अहिले चाहिँ भ्रस्टाचार गर्ने त 1 माथि 2, 2 माथि 3, 3 माथि 4 थपेर यस्तो भयो नि त। तर काम त गर्नै पर्छ, तर काम नगर्ने होइन। तर काम गर्दाखेरि चाहिँ एकजनाले मात्रै गर्छ कि काम, 10 जनाले खाने काम 10 जनाले चाहिँ भाग लगाएर खान्छ नि अहिले यो भ्रस्टाचारीहरूले होइन त। तपाईँको उसले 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 खाएर त हो नि यो देश यस्तो भएको।
भनेपछि भ्रस्टाचारले कारवाही गर्नु पर्यो।
कारबाही त गर्नै परिहाल्छ नि भ्रष्टाचारलाई।
कारवाही यो सरकारले अब गर्ला कि नगर्ला कस्तो लाग्छ तपाईँलाई?
अब गर्ला नि, कारबाही गर्नै पर्छ।
अब जेनजी आन्दोलनमा त जो 74-75 जना भाइ बहिनीहरूलाई मार्यो यो पहिलाको सरकार केपी शर्मा ओलीको प्रधानमन्त्री हुँदाखेरि होइन, अहिले त बालेन सरकारले उहाँलाई पनि हराइदिएको छ।
शहीद भयो नि बिचरा, शहीद भयो नि। हजुर हजुर
केपी ओली पहिलाको प्रधानमन्त्री त गृहमन्त्री थियो नि रमेश लेखक, उहाँहरूले कारवाही गर्नु पर्ला कि नपर्ला तपाईँलाई के लाग्छ?
हजुर, पर्छ पर्छ, त्यो त बिल्कुल परिहाल्छ नि।
केपी ओलीहरूले हामीले आदेश दिएकै होइन भन्नुहुन्छ नि उहाँहरूले।
अब आदेश दिएको होइन भने ऊ चाहिँ किन सेनाको हेलिकप्टर चढाएर चाहिँ यहाँ डाँडा गाउँमा आएर लग्यो त? उसलाई सेनाले हेलिकप्टर चढाएर लग्यो, यहाँ ल्याएर लुगा हो नि त उसलाई।
त्यसमा उहाँहरूले कारवाही गर्नुपर्छ।
अनि सेरिया घरमा देख्नु भएन, सेरिया घरमा त्यत्रो चाहिँ पैसा चाहिँ पोलेर धुस्नु हुन्छ गरिबलाई, यहाँ चाहिँ यस्तो दुःख छ।
तपाईँ त नजिकै अलि जानु भएन त्यहाँ?
म त गइनँ, म नामथान पुगेको थियो, म त नामथान पुगेको थिएँ, त्यो दिन पुलिस आएको थियो, म त फर्केर आफ्नो घरतिर आएँ। त्यो सेरियाहरूमा त्यत्रो पैसा छ भने हाम्रो थाहै छैन,
भनेपछि हामीलाई पनि त के थाहा त, जलिसकेपछि पो थाहा भयो त।
के थाहा त। पछिबाट मान्छेले पैसा के जल्दाखेरि पो यहाँमा पत्कर जलाएको, जलेपछि त कम त जले हो त, कम त चुकचुक लाग्यो नि त। पछिसम्म सुनै लगिरहेको थियो, 3-4 दिनसम्म सुनै लगिरहेको थियो। कतिले चाहिँ सरे थाल लग्यो, कतिले के अरे सुनको थाल लग्यो, कतिले चाँदीको थाल लग्यो, लग्यो नि त।
भनेपछि यो अहिलेको सरकारले उहाँहरूलाई कारवाही गर्नुपर्छ, त्यसपछि चाहिँ जे हामीले चाहेको जस्तो हुनसक्छ होइन त दिदी?
गर्नै पर्छ, बिल्कुल पर्छ, हुन्छ सक्छ। हो हो, बालेनले चाहिँ गर्नै पर्छ, बालेन सरकार।
हस्, धन्यवाद दिदी। बालेनले अनि बालेन प्रधानमन्त्री होला जस्तो छ कि छैन तपाईँले?
अब अहिले बालेन,
अस्ति त चुनाव अगाडि त नारा त बालेन प्रधानमन्त्री हुने नै भनेको थियो होइन,
अब अहिलेको बालेन र रविमा रविलाई दिने भन्ने कुरा छ है बालेनले फेरि।
र बालेन कहाँ दिन्छ, ऊ आफै प्रधानमन्त्री हुन्छ भनिरहेको छ, तर त्यो देला कि नदेला भन्ने कुरामा चाहिँ फेरि कुरा।
हुन्छ भने पनि रविलाई त दिँदैन होला जस्तो लाग्छ मलाई पनि, जहाँसम्म लाग्छ।
सभापति त ऊ हो नि त फेरि रवि लामिछाने हो,
सभापति त हो, भए पनि रविलाई दिएर जस्तो लाग्दैन मलाई पनि।
बालेनले चलाउँछ जस्तो लाग्छ है
बालेन चलाउनु, ऊ भने इन्जिनियर पेसा भएको मान्छे, उसले भने एकदम एक्टिभ भएको मान्छे हो। सही कुन गलत कुन भनेर छुट्याउनु सक्नुपर्छ कि दुधमा पानि कति मिसाएको छ भने त्यो बालेनले छुट्याउनु सक्नुपर्छ।
अबको सरकारले होइन। नत्र भने पुरानो
ऊ त इन्जिनियर पढाएको मान्छे हो नि त ऊ त।
त्यो दुध र पानी कति मिस्यो भने छुट्याउन सकेन भने चाहिँ यो पनि पुरानो नेता र यो नयाँ भन्ने नेतामा खासै फरक।
अनि दुधमा पानि कति सकेन भन्छ, यो केही फरक पर्दैन। दुधमा कति पानी, कति लिटर पानीमा कति लिटर दुध मिसायो भने ठ्याक्कै बालेनले छुट्यायो भने यो सही भयो होइन, न त भने त्यो विषय नै हुन्छ।
तपाईँको नजरमा रवि लामिछाने,
तपाईँ दुध र पानीसँगै उम्लेपछि त्यो पहिलाको नेता र पछिको नेता केही फरक पर्दैन।
दिदीको नजरमा रवि लामिछाने र बालेन्द्र शाह दुईजनामा कुन चाहिँ प्रधानमन्त्री भइदिए राम्रो जस्तो लाग्छ तपाईँले चाहिँ?
बालेन बालेन
बालेन नै हो है, यसमा दुई मत छैन।
बालेनमा किनभने बालेनको अहिलेसम्म चाहिँ यस्तो चाहिँ कुरा केही आएन नि त। अब रवि लामिछानेमा त कति सघाइ ठग्या भनेको छ, कति के अरे अमेरिकामा 2-3 वटा स्वास्नी छ भनेको छन्, कतिले पैसा खायो भनेको, कतिले के के अरब लाख नि त रवि लामिछानेमा त। बालेनमा त अहिलेसम्म कसैले पनि अरब लाखेन नि त, ऊ लागे पनि छैन, उसलाई लाउने पनि खोट पनि छैन के।
त्यही भएर बालेन प्रधानमन्त्री भयो भने सर्वसम्मत हुन्छ, सर्वसाधारण जनताको लागि राम्रो र देश पनि उहाँले बनाउँछ।
राम्रो हुन्छ। तर बालेन सरकारले दुध, मैले भने नि, दुधमा पानी कति लिटर मिसाएको छ भने उसले ट्याक्कै मिसिन लाएर चाहिँ हेऱ्यो भने यो कुरा सही हुन्छ। यो जेनजीहरूले यो 72 13 जना कतिले ज्यान बिसाए, कतिले रगतको खोला बगायो बिचरा, होइन?
त्यसले न्याय पाउने भयो।
न्याय पाउने भयो होइन। अब यो दुध र पानी सँगै उसले एकै ठाउँ के अरे दुध राखेर उमालिदियो भने यो त्यो पहिलाको हो। पहिलाको चाहिँ प्रचण्ड केपी सेरेल त चाहिँ उसले सेनाले जोगाएको थियो। तपाईँको अहिले सेनाले सपोर्ट नगरे भए यो चुनावै हुँदैन थिएन नि। तपाईँको आइ मान्छे एउटा महिला एउटालाई चाहिँ सुशीला कार्कीलाई यिनीहरूले चुनाव हुन्दिन्थ्यो? हुन दिन्थेन नि। तपाईँको अहिले यो सेनाको फुल पावर भएर त हो नि यो चाहिँ उसले तोकेको दिनमा चाहिँ चुनाव भएको।
भनेपछि यो बालेनले राम्रो काम गरेन भने अब सेनाले पनि जोगाउन नसक्ने कुरा भयो भनौँ न। अब सिधा सिधा भन्नु पर्दाखेरि होइन त?
अब 5 वर्ष पछाडि यही हो। अब अहिले केबीले त लगेर चाहिँ केबी त घरबाट चाहिँ 10 चोटि हेलिकप्टर घुम्दाखेरि पनि बल्ल बल्ल सेनाले लगेर राखेको हो नि त, होइन त?
अहिलेसम्म त सेनाले जोगायो। भनेपछि जनता त्यति सचेत भयो अब, होइन?
अब अहिले 5 वर्षपछि के अरे बालेनले दुध र पानी एकै ठाउँमा उमाल्यो भने अब पछि त सेना के सेनाको उयो आयो सक्दैन नि।
हो।